यो सुब्बा के गरिया है यो सुब्बा? Forgotten Kingdom. I don't know what's that. But let's go to the forge. Where the hell are we playing? The Forge yesterday, man. The Forge. I never played this game. So let's see. Loading models.
हामीले अस्ति त्यो बागलुङमा खानाको कतिको फालेको रहेछौँ भने
खानाको भन्नाले
घरबाट पल्लाबारी 7550 भयो होइन, बागलुङ 22,000 भयो। बागलुङ गाडी भाडा है, बागलुङ गाडी 3000 घरदेखि, घर बागलुङ होइन, बागलुङदेखि रहेछ 1600 भाडा मात्रै।
3000।
अनि रहेछदेखि बागलुङ 1500, रहेछदेखि टिबिएफ भनेको के बागलुङ होला जस्तो लाग्छ मलाई, होइन 3000। ए दिदी भाउजू र फुपूलाई 3000 दियो। अनि रेसादेखि पोखरा 2000 भयो।
अझ उसको उषालाई दिएको त लेखेकै छैन।
रेसा के भन्छ 4 के भन्ने चाहिँ ए उपहार होला 4000को उसलाई दिएको भाउजू र फुपूलाई।
चुप लाग्नु है त।
बिपी बागलुङ टु पोखरा 2400, पोखरा ट्राभल 10,000, पोखरा सामान 40,000को फाले रहेछ। बी खाना भनेको बागलुङ खानाको 2200। अनि रेस उसको त दिएकै छैन।
उषालाई दिएको लेखेकै छैन।
जिबिएलको कति निकालिए रहेछौँ भने हामीले बागलुङमा सामान 45 20 65 105 20, ग्लोबलबाट कति निकाल्यो 120, 105 125 40 145 85
185।
185 त उहाँ यहाँ काठमाडौँ आउँदा निकालेका रहेछौँ त ग्लोबलबाट। 185 त अब अरू त यता आएर निकालेको त छोडा, उहाँ मात्रै त्यति निकालेको रहेछ। तर मैले यत्रो पैसा होला भन्ने थिएँ नि त, मैले थाहा नपाइ नपाइ पैसा कताबाट पैसा हालेको छु। बाइक एक्सिडेन्ट भएपछि मेरो गएको पैसा, बाइक एक्सिडेन्ट भयो, त्योमा गयो टन्नै पैसा, घरतिर गयो, उता हालियो उता हाल्यो सामान।
नानी बिरामी हुँदाखेरि हालिदिनु भयो।
ए खर्च त मेरो त कति भइसक्यो खर्च, जति म चितवनतिर गयो उति खर्च भयो, पोखरातिर गयो उति, भाउजू उति, घरतिर उति, महिना पछि
दिदी बिरामी भएर आउनुभयो।
तिमीहरू पोखरा जाँदा एक ब्याग इत्तो खर्च त कति पैसा नकमाएको त होइन, तर खर्च ठ्याक्क नसकेपछि यत्रो लाग्छ।
त्यो नचेत्नु चाहिँ किन चेत्नु पऱ्यो र? त्यत्तिकै राखेको भए किन चेत्नु पऱ्यो?
यो सिम म जाँदा यहाँ छोडेर जान्छु, मेरो सिम केही हुनु भएन है, अब गाह्रो छ अब त।
के हुन्छ र न, त्यही पुरानो मोबाइलमा हालिदिने, रिचार्ज हालेर छोडिदिने भइगयो त।
अर्को ल्याउँदा जाडोमा
किन फोन आउन कसैको नि आउने छैनन्, कसैलाई नम्बर हो थाहा भएको दाईहरूलाई हो, अरू कसैलाई थाहा छैन नम्बर।
अब 2555 त दिनको रहेछ हौ, उल्टो लेखिदिएको रहेछ।
श्री धनबहादुर थापा घिउरा निवासी हैदराबाद कार्यरत हुनुहुन्छ। उहाँलाई छोरा प्रसन्न थापाको जग्गालाई 5000 सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। यो तिम्रै ऊ हो नि?
त यो राख्न मन लागेको मलाई भित्ता।
आफ्नो बनासी हुन्छ।
अनि यो भगवान्को। लक्ष्मीमा कति हजार अरे? लक्ष्मीमा कति छ अरे? बुढो
42।
जम्मा।
त्यहाँबाट कति निकालियो?
20।
20ले त के भन्नु र?
अनि कहिले कहाँ निकालेको त? उषालाई पठाइदिने बेला त्यही निकालेको त।
त्यही अनि फेरि म दुईचोटि गएर 20 त मैले निकालेको छु।
अनि त्यो त मलाई थाहा भएन, कहाँ ग्लोबलबाट निकाल्नु कि त उसबाट निकाल्न त थाहा भएन।
अनि एक दिन कपाल काट्छु भन्दै उतातिर गएँ, त्यहाँ निकालेँ।
10 निकालेर ल्याउनु।
अनि फेरि त्योभन्दा पहिला उहाँ 50 निकाल्ने नि। कहिले भन न, खाना खान गएको थियौँ नि हामी।
खाना खान जाँदा त मैले ग्लोबलबाट निकालेँ कि र 20 25 निकालेको र 5 छुट्टो राखेर 20 निकालेर 5 छुट्टो राखेर 15 लगेर गएको होइन। तपाईँले उल्टा पैसा हालेर ग्लोबल लक्ष्मीमा हाल्ने भनेको ग्लोबलमा हाल्नु के होला?
कता हो, कता बुढा हो? आवाज आएको छैन कि बुढा? तिम्रो आवाज छैन।
हेलो।
कहाँ गाउँमै हो के हो? बलेको आवाज चाटो, यो पछाडिको भाग बलेको हो।
रजियान पुग्यो होला नि त।
कहाँ हौ? हल्का बले दाइ कहाँ जस्तो छ है बुढा हो। कहिले फर्किने हो त काठमाडौँतिर, ए पोखरातिर?
पर्सि अरे हौ कान्ने।
पर्सि के?
ए ल ल ल, राम्रोसँग फर्क।
ल ल, कता हुनुहुन्छ?
म नि यता काठमाडौँतिर छु।
कहिले आउने हो त नि पोखरा?
तिमी रहन्छौ, नभए त भोलि चाहिँ आउनु थिएन।
भोलि आउने भनेको फेरि त्यहाँ 2 गते रहेछ, नजा भन्छन् त कि।
2 गते हिँड्नु हुन्न।
त्यही भएर पर्सि आउनु पर्ला।
ल ल आऊ, म नि आउँछु, पर्सितिर आउँछु।
ए, ल ल ल।
चाँडै आऊ, अनि माथि भाइ कहाँतिर जाउँला।
हुन्छ हुन्छ ल।
भाइले नि एक्जाम भ्याएर बसिन्छ कि, भाइ कहाँतिर जाउँला गफतमा। म आउँछु तल पृथ्वी चोक आऊ, अनि जाउँला सँगै।
ए ल ल अङ्कल ल। अँ, ल ल ल।
ल त ल ल राख ल।
ल।
अरू त ठिक होला के?
हजुर, ठिक छ।
एक्लै गएको हौ?
अँ, यहाँ तल यहाँ नवीनहरू भेटेको नि, यहीँ तल बस्यो।
ए ल ल ल, हुन्छ ल, त्यही गरेर राम्रोसँग बस न, स्वास्थ्य ख्याल राख।
ल ल ल अङ्कल ल।
ल भाइ ल। आखे गाउँमै रहेछु क्या? कल्तिर आँखा नवीन भन्ने त त्यही हो।
तिमीहरूको पेट भरेपछि मलाई चाहिन्न के भन्नु, खुवाउनु हौ। टी सर्ट ल्याउ त, जाडो भयो यार, जाडो छ।
केही लाग्छ
चाउचाउ
त त यो मरि खाइस् केटै।
जितो थियो खुवा भला मागेको भए दिन्थ्यो कि रे बाबा।
वृश्चिक राशिको उत्तम स्थानमा दोस्रो घरमा सूर्य तपाईँ राम्रै बाटोमा जानुहुन्छ अथवा जुन
बुढा म त यहाँ टाइसितै निकालिदिन्छु।
उसले काट, हात काट्छ।
राम्रो उनीहरूले तपाईँ आफूभित्र भएको ज्ञानलाई चाहिँ अब बोल्न सक्ने अवस्था अथवा त्यो परिवारले तपाईँलाई केही राम्रो भन्न सक्ने अवस्था हुनेछ।
हात काट्दै यो फ्याट्ट पार्नु पो।
विद्यार्थीको लागि बाणीमा सही हुन सक्ने अथवा तपाईँले बोलेका कुराहरू, तपाईँले लेखेका कुराहरू चाहिँ एकदम राम्रो हुन सक्ने अवस्था छ।
त्यो चप्पल ल्याउनु त
राजनीतिक कर्मीका लागि सबभन्दा राम्रो समय हो र तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, तपाईँ राजनीतिमा आउनुहुन्छ भने उस महिनामा तपाईँको आत्मसाक्षात्कार हुन्छ।
मेरो मुखहरू
म वृश्चिक राशिको व्यक्तिलाई एउटै कुरा भन्छु, जति पनि पृथ्वीमा सफल व्यक्तिहरू भए, जति पनि हामीले कुण्डली हेऱ्यौँ, राशि हेऱ्यौँ, उहाँहरू वृश्चिक राशिका हुन् र वृश्चिक राशिमा आत्मज्ञानको अवस्थिति धेरै राम्रो हुन्छ।
नजाऊ भन्छ।
जब तपाईँ वृश्चिक राशिको व्यक्ति कुनै अष्टम स्थान हो तपाईँको आफैमा र वृश्चिक राशि आठको अङ्क हो, तपाईँले आफ्नो सेक्रेट खोल्नुभयो भने तपाईँको जीवनमा कुनै पनि काम बन्दैन र कहिल्यै पनि बन्दैन र कदापि बन्दैन। त्यसैले काम गरिसकेपछि मात्रै तपाईँले आफ्नो गोपनीयतालाई भन्ने हो। मेरो भिसा लाग्यो, मैले एक्जाममा लेखिसकेँ, मेरो रिजल्टमा म पास भइसकेँ। जब रिजल्ट आउँछ त्यस पछाडि मात्रै तपाईँले भन्ने, कुनै पनि किसिमको सेक्रेट तपाईँले खोल्न हुँदैन। र नैतिकताको हिसाबले कुनैले काहीँ अपराध गरिहाल्यो तपाईँले देख्नुभयो भने त्यो स्वतः भन्न सक्नुहुन्छ र त्यसबाट पनि तपाईँलाई पुण्य लाभ हुनेछ। आफ्नो सेक्रेट आफूभित्रै राखे बापत पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ र आफूले शुद्ध वचन वाणीहरू बोले बापत पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ। यस्तो सही समय छ तपाईँको 12-13 वर्षपछिको महान सहयोग जसले तपाईँको शरीरलाई एकदम पवित्र बनाउनेछ। तपाईँको आफूले आफूलाई ब्रह्मको हिसाबमा देख्ने, नारायणको हिसाबमा देख्ने, नारायण सपनामा आउने, यो सँगसँगै तपाईँले बोलेका शब्दहरू चाहिँ ईश्वरीय शब्द हुने र तपाईँले
बाबा आउनुभएको छ के रे?
के छ भने मुखबाट
बाबा आउनुभएको छ के? बाबाको नानु हो, बाबाको परि,
हजुर
बाबाको परि खोइ। ल भयो, हजुर त्यो भयो
कुन चाउचाउ? रारा।
बाबु दिएको मिनी चोली उठ्यो, मिनी चोली उठ्यो। कति नानी भइथिन्, क्युट भइथिन्, कपडा फेरिदिएँ, यति हगिन् चार पाथी।
होला।
होइन कपाल खोलेर नाना कहाँ जाने हो मम्मी हामी भन्छ फेरि कहाँ नि जाने।
के छ भने मुखबाट कुनै किसिमको दुष्ट अपमानजनक कुनै किसिमको शब्दहरू ननिकाल्नको लागि भनेको हो।
हजुर
र तपाईँ वृश्चिक राशिको लागि
टुडु टुडु
भने तपाईँ यस्तो किसिमको कुरालाई क्रिएसन वर्ल्डमा रेकर्ड राख्न सक्छ अथवा यस्तो किसिमको तपाईँले वाणी बोल्नुहुन्छ, वाचन हुनुहुन्छ भने कि तपाईँको त्यसलाई बाहिर ल्याउँछ र तपाईँ अपमान सहनै नसक्ने र अपमानको धन तपाईँलाई सहनै नपर्ने व्यक्ति भएको कारणले गर्दा तपाईँ वृश्चिक राशिको व्यक्तिले के गर्नुहोस् भने आफ्नो आत्मालाई उज्यालो गर्नको लागि गुरुको निकट जानुहोस् र गुरुको चरणमा पर्नुहोस्।
कसले ल्याइदिएको यो? बाबाले होला। के खान्छौ खाजा?
र म के भन्छु भने 8औं नम्बरको सिँढी हो वृश्चिक राशि, 8 नम्बर हुन्छ। श्रेणी जब चढिन्छ केही पनि प्राप्त हुँदैन।
होइन यो मरि खाना
तपाईँ ओर्लिनुहुन्छ गुरुको चरणमा सबै
बाबाले ल्याइदिएको। ओए बुढो 20 रुपियाँ दिनु त यसलाई, चाउचाउ ल्याउनु जान्छ। ल त ल 20 पच्चिस रुपियाँ। हजुर